माइनर अट्याक आउँदा चाहिँ मलाई अट्याक हो भनेर थाहा पाइन्छ?
माइनर एट्याक र मेजर एट्याक त्यो भनेको उस्तै हो, सिम्टम उस्तै हो, तर ड्युरेसन 15 मिनट 20 मिनटभन्दा लामो दुखेको दुखै भयो, पसिना आयो, खलखल भइहाल्यो भने त्यो मेजर हुने चान्स बढी भयो।
हजुर।
र 15-20 मिनटसम्म दुख्यो, त्यसपछि अलि दुखाइ कम हुँदै गयो, अनि भनौँ न तपाईँ आधा घन्टामा कम दुखाइ हुँदै गयो भने त्यो चाहिँ माइनर एट्याक हुन्छ। त्यो भनेको त डाक्टरले परीक्षण गरेपछि थाहा पाउने चिज हो। र
भनेपछि नि डाक्टर साहब, मैले यसैमा जोडेँ, त्यो माइनर अट्याक चाहिँ सामान्य भएर कम हुन पनि सक्छ, त्यो रिपिटली दुख्छ कि दुख्दैन?
दुखाइ कम हुँदै जाने त्यो दुख्न सक्छ। त्यसमध्येको पनि रिस्क धेरै हाई हुने, रिस्क अलिअलि हुने, रिस्क कम हुने हुन्छन्। रिस्क धेरै हुने छ भने त्यो मेजर हार्ट एट्याक जस्तै उपचार छिटो छिटो गर्नुपर्छ। होइन, रिस्क कम हुनेलाई चाहिँ हामीले उपचार गर्दै गएर पछि त्यसको प्रोटोकल, उपचारको प्रोटोकल चाहिँ माइनरको प्रोटोकलमा हामी लान सक्छौँ।
यदि यस्तो समस्या हुँदा हुँदै पनि अब मलाई ठिकै भयो भनेर गएनन् भने त ऊ त रिस्कमा पऱ्यो नि त।
हो, भनेको सबभन्दा डिफिकल्ट सिचुएसन कहाँ हुन्छ भने तपाईँलाई बेसरी बायाँ साइडमा दुख्यो, खलखल पसिना आएर सहन सक्नु भने तपाईँ हस्पिटल गइहाल्नुहुन्छ। र कहिलेकाहीँ हामीले भनेको भन्दा फरक खालको सिम्टमहरू हुन्छन् जुन चाहिँ हामीले अहिले एक्सप्लेन गरेनौँ। जस्तो 10% मान्छेमा कहिलेकाहीँ छाती दुख्दैन, अमिलो पानी आए जस्तो हुने, पेट पोले जस्तो हुने, नाभिसम्म अलिअलि अप्ठ्यारो भए जस्तो हुने, कसैलाई चक्कर लागे जस्तो हुने, कसैलाई सुवासुवा भए जस्तो हुने, कसैलाई थकाइ लागे जस्तो कमजोरी महसुस हुने हो। यस्तो खालको ग्रुपको बिरामीलाई त मलाई मुटुको हार्ट एट्याक भयो भन्ने त लाग्दैन। र हामीले जनमानसमा अवेरनेस पनि त कम हुन्छ।
भनेपछि ठुलो छ।
हो, त्यस्तो 10% मान्छेहरू चाहिँ कहिलेकाहीँ झुकिन्छ। र त्यो भएर मलाई पेट दुख्या छ भनेको ग्यास्ट्रोएन्ट्रोलोजिस्ट कहाँ जाने, मलाई चक्कर लाग्यो न्युरोलोजिस्ट कहाँ जाने, होइन, मलाई थकान भयो भनेर जेनरल चेकअपमा जाने टेन्डेन्सी बढी हुन्छ यो 10% मान्छेमा। उनीहरूमा पनि हार्ट एट्याक हुनसक्छ।
भनेपछि यस्तो लक्षण हुँदा पनि अथवा कुनै डक्टरकोमा जाँदा पत्ता लागेन भने मुटु रोग पनि हुनसक्छ।
भनेपछि।